मेरो सब कसरी बधाई दिनुहुन्छ बालेन शाहलाई? कसरी बधाई दिनु चाहनुहुन्छ भन्नुहोस् न दुई चार कुरा।
एकदमै शुभकामना छ, कार्यकाल एकदमै सफल होस्, सुखद होस्, जनताले चाहेको जस्तो गरी काम गर्न सकोस्, न्यायपूर्वक अनि जनता प्रेमी भएर काम गर्न सक्नुहोस्, यही छ शुभकामना।
हजुर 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 हजुर। अब तपाईँ स्थानीय तहमा उठ्ने मात्रै कि अब उहाँ मेयर साहब जस्तै अब सङ्घीय संसद हुँदै अब मन्त्री प्रधानमन्त्री बन्ने अब?
5 वर्ष म मेरो जनतालाई दिएको जे वचन छ, 5 वर्ष म स्थानीय सरकारमा सेवा गर्छु भनेर मैले मेरो दिएको कमिटमेन्टबाट यताउति जाँदिनँ।
हो हजुर।
5 वर्ष मजाले महानगरमै काम गर्छु।
त्यसपछि केन्द्रीय राजनीतिमा फर्कनुहुन्छ तपाईँ पनि, अगाडि बढ्नुहुन्छ
धेरै लामो समय छ, देखा जाएगा।
हो? ए हजुर। कतिको खुसी हुनुहुन्छ त बालेन शाह आज प्रधानमन्त्री बन्नुभयो, सबैभन्दा कान्छो उमेरमा, नेपालको इतिहासमै सबैभन्दा कान्छो प्रधानमन्त्री बन्दै हुनुहुन्छ,
एकदम खुसी छौँ। हजुर हजुर,
कतिको उत्साहित हुनुहुन्छ त?
एकदमै खुसी छौँ, एकदमै खुसी।
हजुर हजुर हस् हस्, thank you.
Thank you.
अच्छा अलिकति
आशिकाजी नमस्कार। हजुर, केही
ए नमस्ते हजुर।
मान्यज्यू,
प्रतिक्रिया दिनुहोस् न आजको दिन। होइन, पर हुनुभयो।
आशिकाज्यू के भन्नुहुन्छ, बालेन शाहलाई प्रधानमन्त्री नियुक्त हुनुभएको छ, कसरी बधाई दिनुहुन्छ?
एकदम एकदम खुसी छु, एकदम happiest person in the world today.
हो, एकदमै खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु।
हजुर
अनि आजको दिनमा नयाँ प्लान के बनाउनु भयो तपाईँले?
आजको दिनमा शुभकामना दियौँ होइन प्रधानमन्त्रीज्यूलाई, त्यही हो।
हजुर हजुर।
अनि
अनि देश र जनताका लागि जुन
कतिको अपेक्षा गर्नुभएको छ बालेन शाहले कस्तो काम गर्नु होला, के छ आशा अपेक्षा के छ तपाईँको चाहिँ?
उहाँले एकदम राम्रो काम गर्नुहुन्छ, राम्रो नीति ल्याउनुहुन्छ, राम्रो नियम। हामी सबै सांसदहरूले, नयाँ जति सांसदहरू हुनुहुन्छ, नयाँ नीति नियम बनाउँछौँ, देशलाई अघि बढाउँछौँ, भ्रष्टाचार अन्त्य गर्छौँ।
अब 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 आशिकाजी,
होइन, हजुर पनि मन्त्री बन्ने चर्चा थियो, किन के भयो?
हजुर,
मन्त्री बन्ने चर्चा थियो हजुरको, के भयो?
अब नेपाली जनताले सार्वजनिक स्थानमा पार्किङ चार्ज तिर्नुपर्छै पर्दैन?
अब बिस्तारै बन्नेलाई नि हतार नगर्नु न भाइ। हजुर।
सार्वजनिक स्थानमा पार्किङ गर्दा चार्ज तिर्नुपर्छ पर्दैन नेपाली जनताले?
ओ गाडीले हान्ला यहाँ जाउँ जाउँ भयो। हो हो, मिस नेपाल, मिस नेपालकै
त्यो हो र। पूर्व मिस नेपाल अनुष्का छिरिसक्नु भएको छ अलिकति।
नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहको शपथ ग्रहण समापनसँगै यति बेला उपस्थित नेताहरू, कूटनीतिका अधिकारीहरू र सांसद होइन यहाँ सांसदहरू बाहिरिने क्रममा हुनुहुन्छ र बाहिरिँदै हुनुहुन्छ यति बेला। पालिकाका कार्यवाहक नगर प्रमुख सुनिता ढुङ्गेल पनि बाहिरिनु भएको छ।
डाक्टर साहब नमस्कार।
साथी है ल
नमस्कार डाक्टर साहब।
ल ल ठिक छ। किन हतारमा हुनुहुन्छ त एकदम?
आज डाक्टर साहब, आजको दिनलाई कसरी स्मरण गर्नुहुन्छ?
होइन होइन, असाध्यै राम्रो ऐतिहासिक दिन हो। एउटा नयाँ पुस्ताले नेपालको राजनीतिक नेतृत्व सुरुवात गरेको छ। हामी सबै खुसी छौँ। उहाँहरू सफल रहनुहोस्, हाम्रो शुभकामना।
त्यो क्रान्तिकारी धारको प्रतिनिधित्व राजसभाले गर्दैछ भनिरहँदाखेरि चाहिँ क्रान्तिकारी पृष्ठभूमिबाट आउनुभएको डाक्टर बाबुराम भट्टराई राष्ट्र अध्यक्ष हुने भन्ने पनि त्यो पृष्ठभूमिमा चर्चा गरिन्थ्यो। यहाँको केही प्रतिक्रिया छ?
होइन, हामी त्यसो अब अहिले यस्तो शुभ भर्खर साथीहरूले आफ्नो कार्यकाल सुरु गर्नुभएको छ, उहाँहरू सफल रहनुहोस्। देशका समस्या समाधान हो, हामीले सोच्ने त्यतातिर हो, अरू कुरा भविष्यको कुरा होइन।
कस्तो आशा देख्नुहुन्छ सर यो सरकारबाट?
अहिले म राम्रो दिन्छु, नयाँ पुस्तान्तरण भएको छ, नयाँ युवाहरू आउनु भएको छ, उहाँलाई सफल रहनुहोस्, हामी सबैले सहयोग।
बालेन शाहलाई के छ चुनौती, के छ डाक्टर साहब? बालेन शाहलाई चुनौती के छ भन्नु?
केही सुझाव दिनुहुन्छ?
होइन होइन, शुभ र शुभकामना मैले उहाँहरूलाई बिहानै फेसबुकमा हालेको छु, हेर्नु होला।
हो हो हजुर। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिएर बाहिरिनु भएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई
पूर्व प्रधान न्यायाधीश
शुभकामना छ, हाम्रो देश र जनताको हितमा सफलता मिलोस् अहिलेको मन्त्रीमण्डललाई।
यहाँ
ल अब धेरै कुरा नगर्नुहोस्।
हुन्छ हुन्छ, ए
सर अलिकति छोटो प्रतिक्रिया दिनु
अलि अलि त जाउँ।
सर। हामीले छोटो एक शब्द त बोलिदिनु सर, एक शब्द त बोलिदिनु।
पूर्व प्रधान न्यायाधीश
क्याबिनेटका पूर्व अध्यक्ष समेत रहनुभएको थियो भनेदेखि संविधान सभाको चुनाव उहाँले दोस्रो चुनाव उहाँको अध्यक्षतामा बनेको सरकारले पुरा गरे।
मान्यज्यू नमस्कार, के भन्नुहुन्छ आज नवनियुक्त प्रधानमन्त्री बालेन शाहले शपथ लिनुभयो, बालेन शाह प्रधानमन्त्री बन्नु, बालेन शाहलाई हिजो एकदमै साथ दिनेमा सुनिल केसी माननीयज्यू पनि हुनुहुन्थ्यो, के भन्नुहुन्छ बालेन शाहलाई?
के छ हालखबर?
एकदम खुसी छु, हर्षित छु।
हजुर हजुर
थप जिम्मेवारी बोध गरेका छौँ हामीले।
हजुर हजुर
कर्म गर्नको लागि, काम गर्नको लागि, दुःख गर्नको लागि, मेहनत गर्नको लागि यो देशमा अब बोलेर होइन गरेर देखाउनुपर्छ।
हजुर हजुर, ल
हस्, thank you so much. गृहमन्त्री नवनियुक्त सुदन गुरुङ बाहिर निक्लिने तयारी भइरहेको
कहाँ गयो? यति बेला मान्य गृहमन्त्री पदभार ग्रहण गरेर आफ्ना कुराहरू राखेर आफै गाडी हाँकेर जाँदै हुनुहुन्छ, आफै हाँकेर जान्छ।
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्र
भर्खरै मात्र प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिनुभएको छ। आजबाट उहाँ नेपालकै सबैभन्दा कान्छो प्रधानमन्त्रीको रूपमा, मेयरबाट सिधै प्रधानमन्त्रीको रूपमा र छोटो कार्यकालमै, राजनीतिमा आएको छोटो कार्यकालमै, छोटो अवधिमै प्रधानमन्त्री बन्ने एकमात्र व्यक्ति बन्नुभएको छ। उहाँले धेरै रेकर्ड तोड्नु भएको छ।
सुशीला आमा प्रधानमन्त्रीका रूपमा यहाँभन्दा पहिले जेनजी सरकारमा।
सँगै सम्माननीय राष्ट्रपतिज्यूले सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा नेपालको संविधान बमोजिम आजै देहाय संविधान बमोजिम आजै देहाय बमोजिमको मन्त्री परिषद गठन गर्नुभएको छ।
वाह, को को रहेछ?
सोको जानकारी गराउन चाहन्छु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, रक्षा, उद्योग, वाणिज्य तथा आपूर्ति। माननीय डाक्टर स्वर्णिम वाग्ले, मन्त्री, अर्थ मन्त्रालय। माननीय श्री सुधन गुरुङ, मन्त्री, गृह मन्त्रालय। माननीय श्री शिशिर खनाल, मन्त्री, परराष्ट्र मन्त्रालय।
गृहमन्त्री
माननीय श्री सुनिल लम्साल, मन्त्री, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्रालय। माननीय श्री विराज भक्त श्रेष्ठ, मन्त्री, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय। माननीय श्री खड्गराज पौडेल, मन्त्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। माननीय श्री सस्मित पोखरेल, मन्त्री, शिक्षा, विज्ञान, प्रविधि तथा युवा तथा खेलकुद मन्त्रालय। माननीय श्री निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या खानेपानी मन्त्रालय। माननीय डाक्टर विक्रम तिमिल्सेना, मन्त्री, सञ्चार तथा सूचना प्रविधि। माननीय श्री प्रतिभा रावल, मन्त्री, सङ्घीय मामिला तथा सामान्य प्रशासन, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण। माननीय श्री सोभिता गौतम, मन्त्री, कानुन, न्याय तथा संसदीय मामिला। माननीय श्री गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण।
माननीय श्री दीपक कुमार शाह, मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा। माननीय श्री सीता बादी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक।
15 जना लिए।
अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू
अच्छा, यहीँबाट गर्छ।
माननीय मन्त्री स्वर्णिम वाग्ले, माननीय मन्त्री सुदन गुरुङ, माननीय मन्त्री शिशिर खनाल, माननीय मन्त्री सुनिल लम्साल, माननीय मन्त्री विराजभक्त श्रेष्ठ, माननीय मन्त्री खड्गराज पौडेल, माननीय मन्त्री सस्मित पोखरेल, माननीय मन्त्री निशा मेहता, माननीय मन्त्री डाक्टर विक्रम तिमिल्सिना, माननीय मन्त्री प्रतिभा रावल, माननीय मन्त्री सोभिता गौतम, माननीय मन्त्री गीता चौधरी, माननीय मन्त्री दीपक कुमार शाह र माननीय मन्त्री सीता बादीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
म
म विक्रम तिमिल्सिना
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु। Organization in Kathmandu to congratulate the newly appointed Right Honorable Prime Minister, Deputy Prime Minister and Ministers.
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पनि मञ्चमा देखिनु भएको छ। प्रधानमन्त्री बालेन शाहलाई बधाई शुभकामना दिँदै हुनुहुन्छ उहाँले। डिपी अर्याल राजसभाको उपसभापति, अन्य नेताहरू कविन्द्र बुढाकोटी, अर्जुन नरसिंह केसी अहिले संसदको सबैभन्दा ज्येष्ठ सदस्य, उहाँबाट नै माननीय सांसदहरूको हिजो शपथ ग्रहण गराइएको थियो, उहाँ पनि उपस्थित हुनुभएको छ। यति बेला बधाई तथा शुभकामना आदान प्रदानको कार्यक्रम भइराखेको छ दर्शकहरू। यति बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक हो पुष्पकमल दाहाल प्रचण्डले पनि नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिनुभएको छ। त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीको उपसंयोजक माधव कुमार नेपाल पनि हामी देख्दैछौँ।
र अन्य नेताहरू, वरिष्ठ नेताहरू उपस्थित हुनुभएको छ। पूर्व प्रधानमन्त्री नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनाल पनि उपस्थित हुनुभएको छ। उहाँले पनि नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई दिइराख्नु भएको छ र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि हामीले देखिरहेका छौँ। थुप्रै केन्द्रीय नेताहरूले यति बेला नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई बधाई दिइराख्नु भएको छ। यति बेला राष्ट्रपति निवास शीतल निवासमा भव्य समारोहको भर्खरै मात्र प्रधानमन्त्री बालेन शाहको शपथ ग्रहण लगायत मन्त्रीहरूको शपथ ग्रहण समापन हुँदैछ। कङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीबाट जति नेताहरू देखिरहेका छौँ, नेकपा एमालेबाट भने हामीले देखिएका कुनै केन्द्रीय नेताहरूको उपस्थिति देखेका छैनौँ अहिलेसम्म। ग्रहण गर्दै हुनुहुन्छ माननीय गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गर्दै हुनुहुन्छ।
हलमा सिधै माथि हलमा जाउँ, हलमा ब्रदर, ल हलमा हिँड्नु न, हलमा हिँड्नुहोस्।
ल हुन्छ, हामी लास्टमा लाग्छ, हुन्छ लास्ट।
हलमा जानु माथि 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 जानु त मिडिया साथीहरू सबै ल हलमा जानु त, तपाईँहरूको पनि क्षति हुँदैन यति भएपछि त साथी हलमा जाउँ, क्षति हुँदैन क्या तपाईँहरूको पनि भिडभाडमा यति भएपछि क्षति हुनु पाएन के।
यति बेला ल ल ल गृहमन्त्री
सबै हलमा जानुहोस् है, बाटोमा भिडभाड नगर्नु ल।
सुदन गुरुङ।
अगाडि बढ्नुहोस् न, अगाडि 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 बढ्नुहोस्
यहाँ पनि के छ?
ल, यता साइडमा बस्नु ल सबैजना।
ल हुन्छ, साइडबाट साइडबाट कहीँ मिल्दैन यार। यहाँ पछाडि
खेल्नको लागि एकदम राम्रो एक्सपिरियन्स रहेछ यहाँ।
यहाँबाट हुन्छ, यहाँबाट थोरै जुम गर।
जिम्मेवारीका साथ आएको छौँ हामी सबैजना। हाम्रो देशको बाचा छ, त्यो जिम्मेवारी हामीले पुरा गर्नलाई 5 वर्ष धेरै मिहिनेत गर्नुपर्ने छ। हामीले धेरै समस्या देखेको एउटा नागरिक तर्फमा म हजुरलाई भन्छु र नागरिक तर्फमा हामीले धेरै समस्या हामीले के के मात्र भोगेको छौँ भन्दाखेरि हाम्रो भिआइपी मुभमेन्टहरूले हामीलाई गाह्रो हुन्छ, जहाँ तपाईँको हामीलाई हाम्रो गाडी घोडा एम्बुलेन्स हुनुहुन्छ, केटीहरू हुन्छ। यस्तो कारणले चाहिँ हामीलाई सम्पूर्ण मन्त्रीज्यूहरूलाई मेयरमा स्तरीय काम गर्नुपर्छ भन्ने म हजुरलाई के आशा गर्न चाहन्छु। पहिलो कुरा चाहिँ के भने नागरिकले दुःख पाउनु भएन कुनै भिआइपी मुभमेन्टमा। हामी साधारण नागरिक वडाको साधारण नागरिकको हिसाबले हामी कारबाही अगाडि बढ्छौँ। अब धेरै जस्तो हाम्रो भ्रष्टाचारको कारण हामीले बुझ्नुपर्ने छ। किन हामीले क्रान्ति गर्नुपर्ने, किन जेनजीहरूले क्रान्ति, किन युवाहरूले, किन नेपालीहरूले क्रान्ति गर्नुपर्ने? धेरै तपाईँको यो भ्रष्टाचारको चरम सीमा नाघेको कारणले हामीले अहिले यो परिस्थिति खोज्नु परेको छ। र आज त्यति विदेशमा हुने अवस्था हामी पनि मेरो विचारमा एउटा समयमा चाहिँ हामी पनि जनसङ्ख्या सोच्ने अवस्था भइसकेको छ, तर होइन, सबैजना गएर देश कसले बनाउने भन्ने हिसाबले हामी अड्क्यौँ। र यो अड्किरहेको क्रममा चाहिँ हामीले भोगिरहेको समस्याहरू भन्दै गर्दाखेरि चाहिँ हाम्रो सर्भिस डेलिभरी 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई चाहिँ पढाउने हाम्रो विभागहरू, कार्यालयहरू। त्यसरी गरेर तपाईँको हरेक कर्मचारीसँग अब कतिजनाको नियत राम्रो भएर ठिकै छ, तर नियत नराम्रो भएको खण्डमा चाहिँ भ्रष्टाचारको जुवा त्यहाँबाट हुने भनेर हामीले पत्ता लागेको छौँ। जहाँ कि कसैको फाइल रोकिन्छ, नागरिकलाई समस्या आउँछ र उहाँले भन्नुहुन्छ, हाम्रो कर्मचारी साथीहरूले त्यही अनुसार भन्नुहुन्छ, सर फाइल मिलाउनको लागि मलाई अलिकति भइदियो भने म त्यही अनुसारमा हजुरलाई चाँडो फास्ट ट्र्याकबाट म गरिदिन्छु। यो फास्ट ट्र्याक चाहिँ विदाउट एनी ब्राइब गर्नुपर्ने सर्भिस डेलिभरी, without any bribe, one door service पोलिसीको लागि हामी निरन्तर काम गरौँ। मैले सदस्यलाई त्यही अनुसारमा निर्देशनहरू दिएको छु ताकि नागरिकहरू कर्मचारीसँग खोक्न नपरोस्, सेवाग्राहीहरू कर्मचारीसँग खोक्न नपरोस्, जसले गर्दा यो फाइल अगाडि बढाउनको लागि चाहिँ तपाईँलाई यति पैसा लाग्छ भन्ने सिचुएसन नहोस्। नागरिकहरूले एउटा ठाउँमा तपाईँको निवेदन दिइसकेपछि अर्को ठाउँबाट चाहिँ उहाँको सर्भिस हुनु पर्यो भन्ने चाहिँ हाम्रो धारणा छ। मेरो विचारमा नै हामी सुशासन भन्छौँ। It is called good governance. So यो गुड गभर्नेन्सलाई चाहिँ हामीले त्यही अनुसारमा भ्रष्टाचार पनि नियन्त्रण गर्नु हामीलाई सहज हुन्छ, हाम्रो काममा अर्को भार पर्दैन, त्यही अनुसारमा सेवाग्राहीहरूले पनि त्यही अनुसारमा सर्भिस पाउन सक्नुहुन्छ र हामीले आफ्नो बाचा पुरा गर्न सक्छौँ, जुन चाहिँ बाचा हामीले गरेर अहिलेसम्म यो चुनाव यहाँसम्म आएको छौँ। हामीले बिर्सिनै नहुने कुरा। अर्को कुरा भनेको चाहिँ हाम्रो जेनजीको जनादेश, जेनजी जनादेशलाई कार्यान्वयन गर्नलाई क्याबिनेटबाट त्यही अनुसारमा निर्णय भइसकेपछि हामीले हुबहु हाम्रो प्रधानमन्त्रीज्यूले भनेको अनुसारमा निर्देशन अनुसारमा हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यसमा कसैलाई सोच्नु पनि हुँदैन, प्रविधिको आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा हामीले देखेको समस्या।
सर्भिस सिस्टममा आएर उहाँहरूले फर्स्टमा उहाँहरूलाई सजिलो होस्। उहाँहरूको योगदानले आज यो परिवर्तन देख्न पाएको हामीले, यसलाई हामीले बिर्सिनु हुँदैन। उहाँहरूलाई योभन्दा बेसी दुःख दिनु मिल्दैन हामीले। त्यही भएको हिसाबले हामीले शहीद परिवार, घाइते परिवारहरूलाई उहाँलाई शिक्षा चाहिन्छ भने त्यही अनुसारमा हाम्रो त्यहाँ शिक्षाको एकजना प्रतिनिधि हुनुहुन्छ त्यो विभागमा। उहाँलाई स्वास्थ्यमा समस्या छ भने त्यही अनुसारमा हुन्छ, आर्थिक बाटो छ भने त्यही अनुसारमा हुन्छ। सो एउटा ठाउँमा मात्र गयौँ भने उहाँलाई किन हरेक मन्त्रालयले लिएर यत्रो 15-20 जनाको ग्रुपहरू उहाँलाई धाइराख्नु पर्ने कारण के? That's a problem with governance. We need to set an example for president. हामीले एउटा उदाहरण सेट गर्नुपर्छ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्छ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले छ। र त्यही अनुसारमा हजुर सम्पूर्ण सचिवज्यूहरूलाई, सेक्युरिटी फोर्सेसहरूलाई त्यही अनुसारमा अगाडि बढ्नु हुन म हजुरहरूलाई सबैलाई हार्दिक अनुरोध गर्दछु। अब हाम्रो धेरै जस्तो हजुरले देखिसक्नुभयो, मलाई विभिन्न आरोप लाग्ने गरेका छन्, त्यो तपाईँलाई थाहा छँदैछ। विभिन्न कुराहरू हाम्रोमा मिडियाहरूमा आइरहेको हुन्छ र मिडियाहरूलाई पनि, मिडिया साथीभाइहरूलाई पनि एकदम रेस्पोन्सिबल भइदिनु भनेर म एकदम आग्रह गरेँ हजुरहरूलाई, एकदमै आग्रह गरेँ। हजुरहरूको हातमा धेरै कुरा रहेछ। मैले पहिला पनि भनेको छु र अहिले पनि भन्ने गर्छु, तपाईँहरू रेस्पोन्सिबल भएर न्युजहरू बनाइदिनु भयो भने हाम्रो देशको विकास हुन धेरै धेरै समय लाग्दैन रहेछ। त्यही भएर मिडियाकर्मी साथीहरूलाई मेरो हार्दिक अनुरोध छ, म तपाईँहरूसँग धेरै क्लोजली बसेको छु, हेरेको छु। यो न्युजहरू बनाउँदाखेरि कसैको चरित्र हत्या गरेर टिआरपीको लागि गर्दाखेरि यस्तो यस्तो नगरिदिनु हुन हजुरलाई एकदम मनैदेखि आग्रह गर्न चाहन्छु। कसैको जीवन हुन्छ, उनीहरूको लाइफ हुन्छ, उनीहरूको पर्सनल लाइफ हुन्छ, हामीले त्यसमा इन्टरफियरेन्स गर्नु मेरो विचारमा त्यो हामीले त्यसलाई पत्रकारिता भनेर भन्छौँ जस्तो लाग्दैन। त्यही भएर मेरो मिडियाकर्मी साथीहरूलाई पनि मेरो पहिला पनि आग्रह थियो, म तपाईँहरूसँग एकदमै घुलमिल भएर बसेको मान्छे पनि हो र अहिले पनि हजुरलाई आग्रह गर्न चाहन्छु, एकदमै परिपक्व भएर चाहिँ हजुरहरूले न्युज प्रकाशन गरिदिनु होला। त्यही अनुसारमा नागरिकलाई पनि सहज हुन्छ। तपाईँहरूलाई फुल्ली विश्वास गरेर हामीले हेरिरहेको हुन्छौँ त्यो न्युज, त्यसको आधारमा हामीले एक्सन लिनुपर्ने हुन्छ। तपाईँले कुनै कुरामा तपाईँको गलत कुरा तपाईँले प्रकाशन गरिदियो भने, हाम्रोमा कोही टेबलमा आइदियो भने हामी त्यही अनुसारमा मोबिलाइज हुनुपर्ने हुन्छ। त्यतिखेर हाम्रो स्रोत साधनहरू सबै खेर जानुपर्ने हुन्छ। त्यही भएर रेस्पोन्सिबल भएर हजुरले न्युज प्रकाशन गर्नु हुन म हजुर सम्पूर्णमा आग्रह गरेँ र नागरिकलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म के आग्रह गर्न चाहेँ भनेदेखि अब देश बनाउनु हाम्रै हातमा छ। तपाईँ हामी आफैले गर्ने हो आफ्नो देश विकास, हाम्रै आँखा अगाडि हामीले देश विकास हेर्छौँ र there will be no tolerance to corruption, zero tolerance. कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लानिङ बनाउँछौँ, त्यही अनुसारमा हामी कारबाही गर्छौँ। र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आएको भए पनि हामी प्रविधिमा हामी विकास गर्छौँ, जसले गर्दा चाहिँ हजुरलाई आफ्नो आफ्नो दुःखहरू हामीलाई सुनाउन सजिलो होस्। तपाईँहरूको सेवामा गाह्रो पर्दाखेरि कसैले तपाईँलाई घुस मागेछ भने, कसैले तपाईँलाई पैसा मागेछ भने सेवाग्राहीहरूलाई त्यही अनुसारमा हामीलाई रिपोर्ट गरिदिनु होला। त्यही अनुसारमा हाम्रो प्रहरीहरूले, प्रहरी मित्रहरूले परिचालन हुन्छ, त्यही अनुसारमा काम कारबाही हुन्छ। अब म धेरै बोल्ने मान्छे म पर्दिनँ, खासै भन्दै गर्दाखेरि अहिले यो चुनावको माहौलले गर्दा तपाईँको धेरै सिक्ने मौका पनि पाएँ मैले। कति कुरा आफ्नो गाउँघरमा गएर उहाँहरूसँग घुलमिल हुँदै गर्दाखेरि एकदम आफ्नो यो 6 महिना कार्यकाल जुन चाहिँ हाम्रो एउटा जेनजी आन्दोलनबाट पछाडिबाट हामीले जुन चाहिँ सरकारलाई सपोर्ट गरेका थियौँ, त्यसमा हामीले धेरै नै कष्टजनक एउटा यात्रा भएको थियो र मेरो विचारमा अब चाहिँ हाम्रो यो 5 वर्ष हाम्रो सुशासनको लागि हामीले काम गर्नुपर्ने हुन्छ र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोधेको म उत्तर दिनु पाउँदिनँ पनि होला, कति कुरा अब भनिहालेँ हजुरको अहिले हाम्रो प्रधानमन्त्रीमा पनि जानुपर्ने छ, त्यही अनुसार मेरो जिम्मा काम चाहिँ will show you action, will not give you fake promises. हामी तपाईँहरूलाई फेक प्रमिसेस दिन्न, गर्नु सक्ने कुरामा हामी तपाईँहरूसँग अगाडि बढ्छौँ, तपाईँहरूलाई रिजल्ट देखाउँछौँ, भोलि हामी कमै बोल्छौँ। Thank you so much. धेरै धेरै धन्यवाद।
कति कुरा गृहमन्त्री नहुनु पाउनु सुधन गुरुङ बाहिर निक्लिने तयारी भइरहेको
यति बेला माननीय गृहमन्त्री पदभार ग्रहण गरेर आफ्ना कुराहरू राखेर आफै गाडी हाँकेर जाँदै हुनुहुन्छ। आफै हाँकेर जान्छ।
कता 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 भइरहेको साथीहरू, आज देशले एउटा साँच्चीकै एउटा हिरा पाएको छ।